भगवानले दिएको कुबुद्धि दिया हो यिनीहरूलाई, ताकि यसको औचित्य समाप्त भयो भन्न खोजिया हो।
भएको जुन भाँड भैलो।
तिमीहरूको औचित्य छैन, अब यो औचित्य समाप्त भएको हुनाले अब ऊ रिफर्म हुन लागेन नि त, उसलाई रिफर्म हुने बुद्धि लागेन नि त। संविधानको सदुपयोग गरेर अवसर सिर्जना गरिदिन्छ र त्यो अवसर प्राप्तिले हाम्रो परिवार चल्न सहज हुन्छ भन्ने विश्वासका आधारमा त्यो पार्टीमा लागेका छन्। त्यो मान्छेलाई, त्यति मान्छेहरूलाई रणभुल्लोमा पारेको हुनाले यो पार्टीबाट ती व्यक्तिहरूको उद्धारका लागि यो पार्टीको अन्त्य जरुरी छ। यो दलको जरासन्धको अन्त्य गरेर अनि त्यहाँको इमान्दारहरूलाई मुक्त गराउनु पर्ने हुन्छ। यो मुक्तिका लागि तपाईँको शुभ सङ्केत, यहाँभन्दा शुभ सङ्केत के हुन्छ? त्याग बलिदान गरेका मान्छेहरूलाई पनि फिल्टर गर्नुपर्ने छ, यो सबै सघाउनु पर्ने हुन्छ। यहाँ त त्याग र बलिदान कहिले अस्ति बिहान खोल्या पार्टीको अहिलेसम्म रासोपालाई जिते पछाडि म भनेर आउने मान्छेहरू छन्, भोट सायद त्यसले 79मा हालेको थियो कि थिएन के थाहा।
यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
सर, कार्की सरकारका मन्त्रीहरू एकपछि अर्को गर्दै विवादमा परेका छन्। नागरिक सरकारमा दलीय झुकाव भएका मन्त्रीहरू रहेको भनेर आलोचना भइरहेका बेला खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमणबारे फेरि विवाद भएको छ, हैन? यसलाई कसरी लिनुहुन्छ?
यो जुन विवाद नआउनु पर्ने थियो आयो र अहिलेको अनिवार्य राज्यको अमेरिकाको भ्रमण जस्तो पनि देखिएन। त्यो भएको हुनाले यो भ्रमण रद्द र उनलाई यो अवस्थामा बाहिर निकाल्दा धेरै राम्रो, त्यो रासोपाका लागि पनि राम्रो हुन्छ र त्यो रासोपाबाट अब चुनाव लड्दै गरे हुनाले बब्लुले पनि अमेरिकाको लोभ छोडेर पछाडि सांसद बनेर जान्छु भन्ने हिसाबले गयो भनेदेखि राम्रो हुन्छ। होइन भने उसको अन्तिम उद्देश्य त्यति नै हुन्छ, अमेरिका एकचोटि पछाडि स्वर्ग टेकेर फर्केर आएँ भन्ने दिन मात्रै रहन्छ, त्यसको औचित्यहीन हुन्छ। यो त राज्यद्रोह त अर्को कुरो रहिहाल्यो।
एनआरएनएले चाहिँ दुईवटा विज्ञप्ति निकालेको छ। एउटा विज्ञप्ति चाहिँ हामीले निम्ता नै गरेका छैनौँ, कुनै पनि कार्यक्रम नै छैन भनेको छ। अर्को विज्ञप्ति चाहिँ फेरि हामीले निम्ता गरेछौँ भनेर भनेको छ। के हो यो?
त्यो त या त एनआरएनए पनि त 143वटा पुग्न लागिसक्यो नि त। सबै दलका विदेशमा छन्, जसरी जेनजी छ त्यसै गरी एनआरएनए छ नि त। नन रेजिडेन्ट नेपालमा काङ्ग्रेस छैन कि एमाले छैन, माओवादी छैन। हामी यहीँ आएर सम्मेलन गर्दा दिन नेपालमै भएका सम्मेलनमा मुक्कामुक्की गरे काङ्ग्रेस एमालेको पारा देखाएको त हामीले पहिल्यै देखाएको छौँ नि। भनेपछि उनीहरूको कुरामा विश्वास गर्नु नगर्नु छ हामीलाई औचित्य छैन, किनभने त्यस्ता संस्थाहरू नै फरक फरक हिसाबले उनीहरू तयार भइसकेका छन्। दलगत रूपमा यी भातृ सङ्गठन, कुनै पनि दलका भातृ सङ्गठनको रूपमा स्थापित भइसकेका छन्। जस्तो अस्ति पनि हाम्रो म त धुन्धकारी भन्छु होइन, नानी बाबु दाल गएको थियो त हिन्दुस्तान, न्यु त त्यही राखिया थियो नि, थियो अर्कै कुरो तर न्यु त त्यही राखिया थियो। यस्ता कुराहरूले चाहिँ देश र जनताहरूलाई धोका मात्रै हो। र अब प्रश्न उठिसके पछाडि बब्लु गुप्ताले अमेरिका जानु हुँदैन र अब प्रधान के मन्त्री पद पनि खाइराख्नु हुँदैन। यो विवाद आए पछाडि खानुको औचित्य छैन।
राजीनामा दिनुपर्छ भन्नुहुन्छ?
राजीनामा दिएर होइन, राजीनामा छोडपत्रनामा हो, के को राजीनामा? खुसीले दिने भए पो राजीनामा हुन्छ, खुसीले दिने होइन। जबरजस्ती दिनलाई हामी राजीनामा भन्छौँ नि। राजीनामा भनेको चाहिँ तपाईँको नैतिक आधारहरू देखाएर अथवा आफूले गर्न नभ्याएर अथवा आफ्नो स्वास्थ्यले नसकेर अथवा आफूभन्दा राम्रो व्यक्तिको त्यहाँ आएर काम गर्ने प्रवणताको लागि र होइन बाटो खुल्ला गरिदिनका लागि, ठाउँ दिनका लागि त्यो बेलामा मात्रै राजीनामा दिइन्छ। यस्ता अभिव्यक्तिहरू आएर दिएको राजीनामालाई यसलाई राजीनामा भनिँदैन। उही दिनका निम्ति दिने हो, यो छोड्ना के करनामा हो भन्ने नै हो भने होइन भने यो त्यागपत्र त्यो होइन त्याग्ने मात्रै हो क्या, त्यागपत्र मात्रै भनिन्छ यसलाई, राजीनामा भन्छ।
राजीनामा होइन, त्यागपत्र दिँदा हुन्छ।
त्यागपत्र दिनुपर्छ, त्याग्ने हो त्यो होइन।
बब्लु गुप्ता कि रासोपाबाट उठ्दै हुनुहुन्छ?
यो त सरकारै अहिले त एकमाना सरकार रसोपाको भनेर भन्न मिल्ने अवस्था पुगिसकेको छ नि।
कसरी?
रसोपाको एकमाना सरकार हो यो,
रसपा कि रासपा?
रसोपा हो। अहिलेसम्म रासोपा बनिसकेका छैन, अबको निर्वाचन पछाडि रासोपा बन्छ, बन्यो भने, नत्र अहिलेसम्म यो रविको स्वतन्त्र पार्टी हो
ए त्यही भएर रसपा।
रसोपा।
अनि अर्को प्रसङ्ग के हो भने हिजो मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीजीले प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग चाहिँ 3 घन्टा भेटवार्ता गर्नुभयो, हैन? अनि प्रधानमन्त्री सुशीला कार्कीज्यूले यसभन्दा अगाडि राजनीतिक दलका कुनै पनि ठुला नेताहरूको चाहिँ मलाई मुखै हेर्न मन छैन भनेर भन्नुभएको थियो। यो भेटको अर्थ चाहिँ के हो?
निर्वाचनलाई अहिले नगराउने उपायको बारेमा अनि धेरै पटक राजनीति गरेको र खुरापाती राजनीतिमा पोख्त व्यक्ति भएको हुनाले उनीसँगको राय सल्लाह हो।
निर्वाचन गराउनुहुन्न?
नगराउन,
निर्वाचन कसरी अब नगराउने?
नगराउने
तर उहाँहरूले त निर्वाचन गराउने, निर्वाचनकै पक्षमा छौँ भनिराख्नु भएको छ नि।
हो। त्यो त त्यही त हो नि। त्यो भन्दाखेरि चाहिँ हामी ऐना हेरे जस्तो क्लियरली आफूले आफैलाई देखिन्छ, तर उल्टो देखिन्छ। त्यसको फिलिङ हुँदैन हामीलाई, हामी सुल्टै छौँ भन्ठान्छौँ।
उहाँहरूले
तपाईँले ऐना हेर्दाखेरि म उल्टो परेँ भनेर कहिले भन्नुभएको छ? तपाईँलाई फिलिङ्स हुन्छ कहिले?
ऐना हेर्दा
तपाईँ त दायाँको बायाँपट्टि, बायाँको दायाँपट्टि हुन्छ नि, थाहा छ नि तपाईँलाई, उल्टो हुन्छ क्या। यो राजनीति भनेकै त्यही हो। र हिजो बोलेका कुराहरू, राजनीतिमा बोलेका कुराहरूलाई अब हामीले नैतिक रूपमा उद्देश्य र लक्ष्य त्यो प्राप्तिका निम्ति भेटघाट भएका कुराहरू छन् भने त्यो आदर्शको कुरो रहन्छ राजनीतिमा, नत्र राजनीतिमा बोलेका कुराहरूलाई प्रश्न उठाउनु त्यो पटमूर्खहरूले उठाउने प्रश्न हो। त्यसको अध्ययन मात्रै गर्ने पटमूर्खहरूले राजनीतिमा हुने नै त्यही हो त, गरेकै त्यही, त्यसैलाई पनि के गरे यो तेरो भनेर भन्छ भने, जस्तो सदना बसेर झुट बोल्नु, अदालतमा गएर गलत बोल्नु, यी भनेका बोल्नै पर्ने बाध्यतात्मक अवस्थाका कुराहरू हुन्।
भनेपछि सुशीला कार्की नेतृत्वको सरकारले राजनीतिक दलहरूसँग मिलेरै राजनीति के अरे निर्वाचन गराउँदैन।
एउटा कुरो के छ भने जब यो माहौल मार्केटमा सबैभन्दा बढी रास्वपाको माहौलहरू, रास्वपाको भनौँ माहौल बजारमा देखिन थाल्यो, ठुला दलहरूलाई होइन पूर्ण रूपले पराजित नभए पनि एकै ठाउँमा मिल्न बाध्यता बनाउन थाल्यो। मिल्दा झन् झन् दुष्परिणाम आउने अथवा त्यसबाट प्राप्त परिणामले आम जनताहरूले यी दलमाथिको अस्तित्वमा ठुलो प्रश्न चिन्ह उठाउने भएको हुनाले यिनीहरूले रिफर्म गर्नका लागि र जनतासँगको यो अहिलेको अवस्थाबाट अब नयाँ आउनेहरूलाई केही गर्न सकिन्छ कि रात बसो अग्राख बसो भनेर निर्वाचन नगराउन प्रयत्नरत छन्।
भनेपछि जनताहरूको आँखामा चाहिँ छारो हाल्ने काम भइरहेछ।
त्यो त गर्ने नै त्यही हो नि, जनता धेरै हुन्छ, धेरै भए पछाडि भिडबाट बाहिर निस्कनलाई त्यहाँ धुलो उडाएर सेनाले प्रहरीहरूले पटक पटक तपाईँले थाहा छ नि ग्यासहरू राखेर धुवाँ बनाउने र भुइँचम्पाहरू हान्ने चलन छ, थाहा छ तपाईँलाई? सेनाले यो प्र्याक्टिस गरिरहेको हुन्छ बेला बेलामा होइन। तपाईँको विशेषतः हामीहरूको सैनिकहरूले, जुनसुकै देशका सैनिकहरूले पनि, र त्यसकै लागि त्यही स्वप्रयोजनकै लागि बनाइएको हुन्छ। के गर्छ भनेदेखि एकतर्फ तपाईँको सेनाहरू बस्छन् र आकाशतिर तपाईँको आताशबाजी गर्छन्। सबैको ध्यान आताशबाजीतर्फ लाग्छ। आताशबाजीको त्यो लाइट छ नि, अर्को कुनै ठाउँपट्टि तपाईँको सबै चौतर्फी रूपमा त्यसको उज्यालो जान्छ। अनि आताशबाजीतिर सबैको ध्यान भएको बेलामा त्यतिखेर सीमा अथवा रेखाहरू प्रहरीहरूले के सैनिकहरूले त्यसलाई आफ्नो लक्ष्य प्राप्ति गर्छन्। याद छ तपाईँलाई त्यो के को लागि गरे होला, यिनीहरूले पड्काए भनेर हामीले तिहारमा होइन आताशबाजी गरेको जुन गर्छौँ नि हामी माथि लिएर गएर भुइँचम्पा भन्छौँ, त्यस्तालाई पड्काइन्छ नि। त्यो पड्काउँदाखेरि हामी लक्ष्मी पूजाको दिन, तिहारको दिन त्यो गर्दाखेरि अथवा कुनै सेलिब्रेटीमा गर्दाखेरिको चाहिँ त्यो बत्तीलाई आकर्षण हेरेर हामी रमाउनका निम्ति रातिका बेला उज्यालोका निम्ति गर्छौँ। तर सेनाहरूले गरेकोमा चाहिँ हामी पनि त्यतैपट्टि हेरेर त्यो बत्तीलाई नै माथितिर कहाँ पुग्यो के गर्यो र त्यसले कस्तो लाइटहरू फाल्यो भनेर त्यो आताशबाजीहरू हेरिरहेको हुन्छौँ। तर तत्कालीन अवस्थामा सेनाको रणनीति के हुन्छ भने उसले अलिकति अप्ठ्यारो ठाउँहरू यताउति भएको ठाउँमा आफ्नो सीमा खुर्र दौडेर जानलाई त अँध्यारोमा त जम्मै उतातिर हेरिरहेका हुन्छन्, अर्को साइडहरू र एरिया कभरेज गर्न सजिलो हुन्छ, त्यसका लागि पड्काइन्छ। राजनीतिमा पनि त्यो उद्देश्य, आफ्नो उद्देश्य प्राप्तिका निम्ति यता बोलिन्छ गरिन्छ उता, त्यो स्वाभाविक हो।
के जेनजी आन्दोलनपछि बनेको सरकार ठुला दललाई व्यवस्था गरेर जान सकिँदैन र फेरि ठुला दलकै नेतृत्वमा देश पुग्छ, किन बेकारमा इगो साध्ने भन्ने अवस्थामा पुगेको रूपमा पनि यो भेटलाई लिन सकिन्छ?
होइन, यसमा चाहिँ के भनेदेखि तपाईँको अब सरकारमा जुन गैर नागरिकबाट यसबाट चाहिँ सर्वदलीय सर्वसहमतिको सरकार भनेर या काङ्ग्रेस एमालेका अथवा पुराना दलका व्यक्तिहरूलाई पनि सरकारमा समावेश गराएर अनि निर्वाचनमा रणनीतिक रूपमा चाहिँ अगाडि आफू बढ्नका निम्ति त्यो ठाउँ खोज्नका निम्ति उनीहरूले प्रयत्न गरेको हुनुपर्छ। किनभने यस पछाडि तपाईँको भारत भ्रमण अनि विदेशी कूटनीतिज्ञहरूसँगको आउजाउ यी विभिन्न कुराहरूले गर्दाखेरि यिनीहरूलाई निर्वाचन अहिले गर्नु फाइदा देखेन हिजोको दलले। अहिले तपाईँको गाउँ गाउँ घर घरमा यिनीहरूको कार्यकर्तालाई उजागर गराउने ठाउँ छैन, यिनीहरू आफू निर्वाचन क्षेत्रमा गइसक्नु अवस्था छैन। हेर्नुहोस् है, अनि त्यो नभएको हुनाले अहिले त एकलौटी रूपमा पुरै रणमैदान चाहिँ सिङ्गल नयाँका लागि मात्र खुल्ला छ, न कि पुरानाका लागि। पुरानाहरूले पहिल्यै सेटिङ गरेर सेक्युरिटीको व्यवस्था मिलाएर आफ्ना शक्तिको अन्दाज लगाएर र त्यहाँ कसैले आक्रमण गर्दाखेरि पनि आफू सुरक्षित हुन्छु भन्ने कुराको यी पाँचवटा कुराको मध्यनजर नगरिकन अहिले जनताको माझमा पुराना दलहरू जान सक्दैन। यो कुराको त उनीहरूले फिलिङ गरिसके।
अर्को कुरा के भने अहिले यही पौष 27 र 28 गते चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदैछ हैन। महाधिवेशन गर्ने भनेर चाहिँ तोकिएको छ, तर अरू सबै दल मिलेर अगाडि बढिराखेको अवस्थामा नेपाली काङ्ग्रेसभित्र चाहिँ भाँड भैलो मचिराखेको छ कि यो टुक्रिन लागेको नेपाली काङ्ग्रेस
टुक्रिन होइन, यो मैले चाहिँ देखेको पशुपतिनाथ भगवानले उसलाई सबैभन्दा जिम्मेवार हुनुपर्नेले नभएको कारणले गर्दाखेरि भीष्म पितामहले मर्ने बेलामा मैले यो युद्धमा विपक्षको तर्फ बसेर आरोपित भएर मर्नुपर्नेको कारण चाहिँ के कृष्ण भनेर सोधेको थियो कि तिमीसँग आफ्नो शक्ति थियो र तिमीले प्रतिज्ञाको आधारमा प्रतिज्ञालाई धर्म भनेर तिमीले बुहारीको फरिया तान्या चाहिँ जोगाउनुपर्छ भन्ने चाहिँ तिम्रो धर्म भनेर तिमीले देखेनौ। कुलवधुको लाई नाङ्गे झार बनाइँदा त्यो पनि तिम्रो सभामा, हस्तिनापुरको सभामा हस्तिनापुरकी कुलवधुलाई को फरिया तान्दाखेरि त्यसको रक्षा गर्नुपर्छ भन्ने तिमीलाई बुद्धि कहिले आएन होइन? तिमी त्यत्रो प्रतिज्ञा गर्न सक्ने त्यति शक्ति छ, आफ्नो शक्तिको सदुपयोग गरेनौ। त्यसकारण तिमीले अहिले दुर्योधनको पक्षमा बसेर मर्नुपर्ने थियो र यो बाण शैयामा सुत्नु पर्या हो भनेर कृष्णले जवाफ दिएको।
के भनेपछि के अहिलेको यो भाँड भैलोलाई चाहिँ काङ्ग्रेसभित्रको भाँड भैलोलाई सकिने बेलाको निभ्ने बेलाको दियो कि सकिने बेला चाहिँ भएको जुन भाँड भैलो?
हो नेपाली काङ्ग्रेसले हो होइन होइन, यो भगवान्ले दिएको कुबुद्धि दिया हो यिनीहरूलाई, ताकि यसको औचित्य समाप्त भयो भन्न खोजिया हो। तिमीहरूको औचित्य छैन अब, यो औचित्य समाप्त भएको हुनाले अब ऊ रिफर्म हुन लागेन नि त, उसलाई रिफर्म हुने बुद्धि लागेन नि त। बुद्धि कतातिर लाग्यो? त्यो व्हाइट बडीहरू जस्ता, टेरामक्सहरू जस्ता, स्काउट खड्काहरू जस्ता, होइन, बालमन्दिर सिंह श्रेष्ठ जस्ता, होइन, यस्ता यस्ता व्यक्तिहरूलाई शरणार्थी राणा भुटानी खाँडहरू र यी सहकारीका यी जम्मैलाई संरक्षण गरेर तिनको पनि अस्तित्व बचाउन लाग्या हुनाले यो पुरै पार्टी यो शहीद हुनको लागि तत्पर भएको हो।
यो नेपाली काङ्ग्रेसको फुटले समग्र देशको राजनीतिमा चाहिँ कस्तो असर पर्ला?
एकदम राज्यको लागि सबैभन्दा शुभ सङ्केत भनेको यो पार्टी फुटो भन्नु चाहिँ धेरै धेरै माथिको हाई लेभलको सुख हो। जेनजी आन्दोलनको ठुलो उपलब्धिको रूपमा यसलाई लिनुपर्छ।
एकदमै राम्रो हुन्छ, उपलब्धि हुन्छ।
एकदम राम्रो हुन्छ, एकदम यो त्योभन्दा राम्रो कहिले पनि हुँदैन। किन तपाईँले भन्दाखेरि अरू सबैले भन्दा एउटा देशको राजनैतिक इतिहास बोकेको पार्टी त्यो सकिनु भने त राम्रो होइन भन्ला जम्मैले, त्यो तिनीहरूको दृष्टिकोण त्यो हो। तर त्यो सँगसँगै त्यो दलले तपाईँको झन्नै झन्नै 25 लाखभन्दा बढी इमान्दार देशवासीहरूको जसले न भ्रष्टाचार गरेको छ, न तपाईँको चुनावमा भात खाएर अथवा पैसा लिएर भोट बेचेको छ, भोट बेचेको नि छैन। उसले इमान्दारीपूर्वक आफूले सङ्गठनको आधारमा यो पार्टीले सबैभन्दा तलका मान्छेलाई माथि उठाउँछ, यसले प्रजातन्त्रको रक्षा गर्छ, हाम्रो मौलिक हकका बारेमा यसले आवाज उठाइदिन्छ र यो दलमा लागे पछाडि यो दलले कम्तीमा हामीले स्वतन्त्रतापूर्वक संविधानको सदुपयोग गरेर अवसर सिर्जना गरिदिन्छ र त्यो अवसर प्राप्तिले हाम्रो परिवार चल्न सहज हुन्छ भन्ने विश्वासका आधारमा त्यो पार्टीमा लागेका छन्। त्यो मान्छेलाई, त्यति मान्छेहरूलाई रणभुल्लोमा पारेको हुनाले यो पार्टीबाट ती व्यक्तिहरूको उद्धारका लागि यो पार्टीको अन्त्य जरुरी छ। जस्तो जरासन्धकले होइन 100वटा राजा पुऱ्याएर बलि दिए पछाडि म सर्वै सर्वा हुन्छु र मलाई चाहिँ कसैले नि मार्न सक्दैन। म जस्तो मयदानवहरूको सुन्नुहुन्छ नि तपाईँले, रावणलाई त मर्नुपर्ने 10वटा टाउका भएन भनेको थियो नि, त्यस्तै त्यति शक्तिशाली हुन्छु भनेर उसले वरिपरिका राजाहरू चाहिँ जम्मा गरेर राखेका थियो। उसको 100 राजा पुगेका थिएनन्। त्यति बेला भीमसेनले र कृष्ण गएर जरासन्धकलाई चिरेर मारेका थियो र ती राजाहरूलाई मुक्ति गराइएको थियो। हेर्नुहोस् है, त्यो मुक्ति गराइएको थियो। त्यही अनुसार यो दलको जरासन्धकको अन्त्य गरेर अनि त्यहाँको इमान्दारहरूलाई मुक्त गराउनु पर्ने हुन्छ। यो मुक्तिका लागि तपाईँको शुभ सङ्केत, यहाँभन्दा शुभ सङ्केत के हुन्छ, कुन चाहिँ हुन्छ भन्नुहोस् त? एमाले काङ्ग्रेसहरू सिद्धिएर त्यो भित्र रहेका जेन्युन मतदाताहरू जसले तपाईँको स्वार्थको निम्ति होइन, यो त स्वार्थी समूह त भने 1-1.5 लाख न हो जम्मै गरेर होइन, लाभका पदहरू प्राप्त गरेको र पदको दुरुपयोग गरेर सम्पत्ति आर्जन गरेको त 1-1.5 लाख मान्छेले हो पार्टीमा। अरू मान्छेले त लाभको पदहरू त केही पाएको छैन नि त। उसले त आफूले तिरेको कर बराबर पनि ट्याक्सको रूपमा राज्यलाई र विकास निर्माणको लागि भनेर उसले मूल्य अभिवृद्धि गर्दाखेरिको मूल्य तिर्दाखेरि अभिवृद्धि भएर आएर तिर्दाखेरि राज्यलाई तिरेको कर सोको पनि सदुपयोग नभएको, उसले जति कमाए पनि खान नपुग्ने अवस्थामा पुगेको हुनाले यी दलहरू सकिनु यो चाहिँ सबैभन्दा शुभ सङ्केत, यो त राम राज्यको सिर्जना हुन खोज्नु हो।
केही दिन अघि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस नेत्री आरजु राणा देउपा चाहिँ भारत भ्रमणमा जानुभएको थियो। सँगै केही दिन अघि चाहिँ रासपाका नेता स्वर्णिम वाग्ले पनि जानुभएको थियो। यसलाई कुन रूपमा हेर्न सकिन्छ?
यो जनतासँग विश्वास नभएपछि र विदेशीहरूको इसारामा चल्न परेर उनीहरूलाई नै दाता र शक्ति केन्द्रहरू भनेर उनीहरूको निर्देशनात्मक आदेश बोक्ने र सो अनुकूल चल्यो भने हामीलाई चाहिँ कल्याण गर्छ भनेर जानेहरूको यो धुइरो हो। र यिनीहरू अरूलाई विदेशी एजेन्ट भन्छन्, वास्तविक विदेशी एजेन्ट चाहिँ यिनै हुन् अहिले तपाईँले लिएका पात्रहरू।
के हामीलाई बचाइदिनु पर्यो भनेर जानुभयो?
उनीहरू आत्मरक्षार्थ गएका हुन्, देशको डिप्लोमेटिक छलफलको लागि गएका होइनन्। यिनीहरू आत्मरक्षाको लागि गएका हुन् र त्यही भएर यिनीहरूलाई उसले सो अनुसारको यी पाखण्डीहरूलाई दुई छाक खाना दिनु पठाइदिनु भनेर पटक पटक पठाइदिन्छ र यिनीहरूले खास गतिलो सन्देश बोकेर फर्किन सकेन।
अन्तिममा अर्को एउटा प्रश्न, राजपाले समानुपातिक सूचीमा जस्ता नाम पठायो त्यसबाट उसको नियत पनि उदाङ्गो भयो भनिन्छ हैन? आखिर दलहरू सबै एउटै ड्याङका मुला त रहेछन् नि होइन?
एउटा कुरो के चाहिँ छ भनेदेखि रासोपालाई अहिले अरूले भन्नु र उसले भएको चाहिँ त्यो छ, तर उसलाई चाहिँ यो चान्स छुट हुन्छ है। सुन्नुहोस् है, यतिखेर चाहिँ रासोपालाई यो चान्स छुट हुन्छ।
किन, कसरी?
दोस्रो पटकदेखि चाहिँ तपाईँको त्यो दलमा अहिलेसम्म रासोपामा 10 वर्षको इतिहास छ, मैले सङ्घर्ष गरेँ भन्ने मान्छे छ। अहिलेसम्म रासोपामा सङ्गठित भएर आएर यति वर्ष काम गरेँ भन्ने मान्छे छ? त्यो त छैन। अनि त्यसमा अहिले नयाँ भन्ने दलहरू जुन अनटेस्ट दलहरू जम्मा भएका कमिटेड व्यक्तिहरू र सामाजिक रूपमा जनताले चाहिँ नाम लिएका व्यक्तिहरूको आबद्धता हुँदैछ, त्यो कुनै सङ्गठित सङ्गठनबाट आएका होइनन्, हो र? होइन नि। नभए पछाडि उनीहरूले आफू र आफन्तहरू मिलेर, जस्तो हिजोको दिन नेपाली काङ्ग्रेस गठन हुँदै गर्दाखेरि कृष्णप्रसाद कोइरालाका छोराहरू बीपी गणेशमान के गणेशमानहरू हुँदा कृष्णप्रसादहरू बनारसतिर बसेर गर्दै गर्दाखेरि त्यहाँ बीपीका छोराहरू कृष्णप्रसाद अथवा भाइका छोरा सुशील कोइराला, त्यहाँ गिरिजा प्रसाद, तारणी प्रसाद, अनि त्यस पछाडि गएर मातृका प्रसाद, बीपीका पाँचै छोराहरू सरोज कोइरालाहरू, अनि भान्जा भान्जीमा पनि तपाईँको मनमोहन अनि यो हाम्रो शैलजा आचार्यहरू पारिवारिक व्यक्तिहरू नै लागेका थिए र उनीहरूको सङ्घर्ष पश्चात उनीहरूकै बिचमा बसेका थियो। यद्यपि बीपीले त्यतिखेर हाम्रो परिवारबाट म एकजना उठे पछाडि त किन उठ्नु पर्यो भनेको थिए बीपीको जस्तो। यिनीहरूमा पनि त्यही अवस्था हो। सुरुमा जसले सङ्घर्ष गरेको छ त्यो सङ्घर्ष गर्ने मान्छेहरूलाई नै राखेर उनीहरूले जान पर्ने हुन्छ। त्यसकारण त्यो गएकोलाई हामीले अन्यथा मान्नु हुँदैन। तर अहिले के देखियो, अरूले पनि आफन्त हाल्थे, यिनले पनि आफन्त हाले। यसमा भएसम्म ठाउँ खोज्नु पर्ने हुन्थ्यो। अहिले रास्वपाले त अलिकति फिल्टर गर्न भ्याउँछ, तर भनेदेखि कुलमान र बालेनहरूले फिल्टर गर्न भ्याइने बेला छैन। उनी कसरी कमिटेड भएका छन्, कसरी सक्सेस भएका छन्, उनलाई कोर टिम कसले सहयोग गरेका छ, त्यो कोर टिमभित्र आफ्नै दाजुभाइ पाँचजना मिलाएर छन् भनेदेखि पाँचजनाले अवसर नपाए कसले ल्याउने, होइन? यो ठाउँ रहन्छ। तर दोस्रो पटकदेखि चाहिँ सङ्घर्ष बराबर हुन्छ, प्राप्ति बराबर हुन्छ, त्यस पछाडि चाहिँ पाइँदैन। जनतासँग उनीहरूबाट जितेर आउनुपर्छ, जनताबाट रोल क्रमले आउनु पर्यो अथवा तिनीहरूमा आफ्नो प्रभाव देखाउनु पर्यो, न कि दाजु र भाउजू छन् भने भएर आउनु भएन। सुरुको पहिलो चरण भने फेजमा त जब त्यो हुन्छ। हामीले पनि पार्टी खोल्या हो, पार्टी खोल्दाखेरि हामीलाई सङ्ख्या चाहियो, महिला पुरा भन्छ, त्यो पुरुष राख भन्छ, त्यो जनजातिबाट राख भन्छ, अनि त्यसपछि गएर त्यो मुस्लिम राख, अर्को फरक धर्मको राख, फरक जातको राख, फरक जेन्डरको राख भन्छ निर्वाचन आयोगले, नत्र उसले प्रक्रिया पुगो भन्दैन। त्यो भन्ने बित्तिकै कहाँ खोज्नु जाने भने नि, कहाँ खोज होइन हो, सुन्नु, कहाँ खोज्नु जाने?
के रास्वपाले चाहिँ कोटा पुर्याउनको लागि आफन्त राखेको हो?
अनि त्यो बेला जस्तो हाम्रो मुसलमानबाट पाइ, हामीलाई मुस्लिमबाट चाहियो, चाहिँदाखेरि अब पहिलालाई नदिने भनेर उसले भनेको थियो। नदिने भने पछाडि लागि परेको को? उसकै भाइ हो, किनभने दाजु सांसद भए पछाडि त लाग्या भाइ न हो। अनि दाजुलाई अब तिमी प्रत्यक्ष जाऊ, भाइ समानुपातिकमा राखियो, यस्तो भएको हो। किनभने सङ्ख्या चाहियो नि त, त्यसरी कमिटेड सङ्ख्याहरू आइसकेका छैन नि त उनीहरूसँग। जस्तो काङ्ग्रेस एमाले पायो, किनभने उसका क्रियाशील सदस्य लिएको समय भन्नु पर्यो, ऊ त 70 वर्षको पार्टी हो नि त, त्यहाँ त उसको त त्याग बलिदान गरेका मान्छेहरूलाई पनि फिल्टर गर्नुपर्ने छ, यो सबै सघाउनु पर्ने हुन्छ। यहाँ त त्याग र बलिदान कहिले, अस्ति बिहान खोल्या पार्टीको अहिलेसम्म रास्वपालाई जिते पछाडि म भनेर आउने मान्छेहरू छन्, भोट सायद त्यसले 79मा हालेको थियो कि थिएन के थाहा, रास्वपालाई थाहा छ? जसले भोट हाले हो त्यसले मैले हालेँ भनेको छैन रास्वपालाई, जसले नहाले हो त्यसले म रास्वपा भनेर हिँडेको छ। अहिले रास्वपाले छुट्याउने कहिले तैँले दिया होइन भन्नु मिल्दैन। काङ्ग्रेस एमाले भोट हाले होइन आफ्नो पार्टीदेखि रिस उठेर रास्वपा घन्टीमा, अनि घन्टीमा भोट हाले काङ्ग्रेस एमाले, उसले खुलेर मैले रास्वपालाई भोट दिएँ भन्न पाउँछ? दिनेले बोल्नै पाउँदैन। अब नदिनेले मैले हाले हो भनेर आउँछ, नहाले भए कसरी आयो त भन्नु परिहाल्यो। सहनुपर्छ। रास्वपालाई अहिले फिल्टर गर्ने बेला भइसकेको छैन।
हस् हस्, अहिलेलाई कुराकानी यति नै गरौँ। स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।